जब पनि तपाईँ असहाय परिस्थितिबाट छिरेर जानुहुन्छ, परिस्थितिलाई तपाईँले जित्न सक्नुहुन्न, तर तपाईँले आफूलाई सम्झना चाहिँ गराउन सक्नुहुन्छ, म चाहिँ परमेश्वरको हुँ। I belong to God. मैले मेरो जीवन प्रभु येशूलाई विश्वास गरेको दिन उहाँलाई दिइसकेको छु अनि मेरो जीवनमाथि समस्याको अधिकार छैन, परमेश्वरको अधिकार छ। मेरो घरानामाथि मानिसको अधिकार छैन, परमेश्वरको अधिकार छ। मेरो जीवनमा घट्ने घटना मेरो पहुँचदेखि बाहिर छ, तर परमेश्वरको कन्ट्रोलदेखि बाहिर गएको छैन। अनि उहाँको अनुमति बिना कुनै पनि घटना मेरो जीवनमा घट्नु सक्दैन। ओ मेरो जीवनमा पनि नि, जब म भयानक परिस्थितिबाट भएर गएँ, मेरी श्रीमती र मैले जीवनमा नै सानो सानो समस्याको सामना गरेनौँ। तर ती दिनहरूमा हामीले एउटै कुरा भन्यौँ, त्यो चाहिँ के हो भनेदेखि नि, हामी परमेश्वरका हौँ। परमेश्वर हाम्रो जीवनको मालिक हुनुहुन्छ अनि परमेश्वरको अनुमति बेगर यो समस्याले मलाई मार्न सक्दैन अनि म त्यो परमेश्वरको मानिस हुँ। तपाईँको जीवनमाथि परमेश्वरको अधिकार छ। पावलले यो कुरा कहिले पनि भुलेन। जहाज भत्क्यो त के भयो? मेरो जीवनको कन्ट्रोल अझै पनि परमेश्वरका हातमै छ। मेरो विरुद्ध उठ्ने यहुदी काउन्सिल नै मभन्दा प्रचण्डै शक्तिशाली किन नहोस्, तर मेरो जीवनको फैसला गर्ने अधिकार चाहिँ यिनीहरूको हातमा होइन, मेरो परमेश्वरको हातमा छ। सिजर जसले त्यति बेलाको जमानाको जानिएको सारा विश्वलाई शासन गर्दैछ, त्यति बेलाको जमानामा संसार चाहिँ तीनवटा कन्टिनेन्टलाई भनिन्थ्यो, एसिया, युरोप र अफ्रिकालाई भनिन्थ्यो। किनकि त्यति बेला अस्ट्रेलिया डिस्कभर भएको थिएन, त्यति बेला अमेरिका डिस्कभर भएको थिएन, अलास्काहरू भेटिएको थिएन। त त्यति बेला नि जानेको संसार चाहिँ खालि तीनवटा महाद्वीपहरू थियो, तीनवटा कन्टिनेन्टहरू। अनि तपाईँले इतिहासलाई हेर्नुभयो भने यतिको रोमको साम्राज्यले चाहिँ यी तीनैवटा महादेशहरू चाहिँ प्राय प्राय ढाकेका थिए। अनि त्यति बेलाको जमानामा रोमको सिजर जतिको शक्तिशाली शासक चाहिँ कोही पनि थिएन। अनि पावलको परिस्थितिलाई हेर्नु हो भने चाहिँ सिजरको अगाडि चाहिँ पावलको गन्तीधरि पनि आउँदैन। तर उसले एउटै कुरा भन्दैछ, I belong to God. Caesar जति नै महान भए त के होस्, मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि त्यो परमेश्वरको अधिकार मेरो जीवनमा छ। अनि परमेश्वरले चाहिँ अनुमति दिनु भएन भने मलाई सिजरले पनि केही गर्न सक्दैन। तपाईँले आफ्नो जीवनमा आफूलाई सम्झना गराउन जरुरी छ। म यसदेखि बाहिर आउँछु किनभने म परमेश्वरको हुँ। यो परिस्थिति जत्रै भए तापनि, परिस्थिति जति नै अटेरी देखियोस्, म झन् अटेरी छु। तँ अटेरी कि म अटेरी, तँ कति लामो बस्छस् बस, तर अन्तमा तँ मेटिन्छस्, म खडा नै रहनेछु। यो जति नै बलियो देखे तापनि, म जति नै कमजोर देखा परे पनि, अन्तमा अरिनामा चाहिँ परिस्थिति म ढलेको देख्छु र पनि म खडा नै हुनेछु। Because I belong to God. म चाहिँ मेरो परमेश्वरको मानिस हुँ। परमेश्वरको अधिकार मेरो जीवनमा छ। अनि आजको दिन म तपाईँलाई के भन्छु भनेदेखि सम्झना गराउनुहोस्। जो पनि साह्रो पर्छ म परमेश्वरको हुँ भन्नुहोस्। जो पनि साह्रो पर्छ मेरो परिवार परमेश्वरको हो भनेर भन्नुहोस्। जो पनि तपाईँलाई साह्रो पर्छ मेरो जीवनमाथि परमेश्वरको अधिकार छ, परिस्थितिले मलाई केही गर्न सक्दैन। तपाईँले आफूलाई यो लेखेर राख्नु पर्छ।